तपाईँहरूलाई योभन्दा सजिलो तरिका अर्को।
अर्को इरेजर। सुनिरहनु भएको छ?
सुनिरहनु भएको छ?
सुनेको छ।
सुनिरहेको सर।
ल, एकजनाले भनेपछि हुन्छ है।
ल, एकजनाले भनेपछि हुन्छ है।
ल, अब हेर्नु त,
ल, अब हेर्नु त,
दुईवटा सिक्कालाई कम्तीमा उफार्दा, दुईवटा सिक्का उफार्नु भनेको एउटा सिक्का दुईपटक उफार्नु जस्तै हो नि त।
दुईवटा सिक्कालाई कम्तीमा उफार्दा, दुईवटा सिक्का उफार्नु भनेको एउटा सिक्का दुईपटक उफार्नु जस्तै हो नि त।
हेर्नु ल, तपाईँलाई म बुझाउँछु।
हेर्नु ल, तपाईँलाई म बुझाउँछु।
जस्तै एउटा सिक्कामा
जस्तै एउटा सिक्कामा
सर देखिएकै छैन त अनि।
आउँदैछ,
आउँदैछ,
देखियो?
देखियो,
छैन।
अरूकोमा देखाएको छैन र?
अरूकोमा देखाएको छैन र?
देखेको छ।
देखिरहेछ।
हो, ल
हो, ल
देखिरहेको छ।
बिस्तारै आउँछ। ल ल नबोल।
बिस्तारै आउँछ।
ल हेर्नु है, एउटा यो सिक्का हो, यो सिक्कामा एउटा हेड हुन्छ, एउटा टेल हुन्छ।
हेर्नु है, एउटा यो सिक्का हो, यो सिक्कामा एउटा हेड हुन्छ, एउटा टेल हुन्छ।
एउटा सिक्कालाई दुई पटक उफार्नु र दुईटा सिक्कालाई एकैपटक उफार्नु कुरा एउटै हो नि।
एउटा सिक्कालाई दुई पटक उफार्नु र दुईटा सिक्कालाई एकै पटक उफार्नु कुरा एउटै हो नि।
यहाँ सुन्नु है, मैले के भने, एउटा सिक्कालाई दुई पटक उफार्नु, एउटा सिक्कालाई दुई पटक उफार्नु भनेको एक फेर यहाँ उफार्यो, एउटा यहाँ उफार्यो भने यसमा आउन सक्छ हेड र टेल आउन सक्छ, यसमा पनि आउन सक्छ हेड र टेल आउन सक्छ।
यहाँ सुन्नु है, मैले के भने, एउटा सिक्कालाई दुई पटक उफार्नु, एउटा सिक्कालाई दुई पटक उफार्नु भनेको एक फेर यहाँ उफार्यो, एउटा यहाँ उफार्यो भने यसमा आउन सक्छ, हेड र टेल आउन सक्छ, यसमा पनि आउन सक्छ, हेड र टेल आउन सक्छ।
त्यसो भने हामीले बुझ्नको लागि सजिलो चाहिँ
त्यसो भने हामीले बुझ्नका लागि सजिलो चाहिँ
के हुन्छ भन्दा
के हुन्छ भन्दा
इरेज ल पुरै हान्दैछु म। ल हेर्नु है,
हेर्नु है,
एक फेर टस गर्दाखेरि
एक फेर टस गर्दाखेरि
के आउन सक्छ?
के आउन सक्छ?
हेड आउन सक्छ
हेड आउन सक्छ
हेड आउन सक्छ।
अथवा टेल आउन सक्छ।
अथवा टेल आउन
टेल आउन सक्छ।
आउन सक्ने त्यही हो नि, हिजो पनि पढाएको थियो, अस्ति पनि।
सक्ने त्यही हो नि। हिजो पनि पढाएको थियो, अस्ति पनि।
ल हेड आउने, यो त हेड आउने प्रोभाबिलिटी हो नि।
ल, हेड आउने, यो त हेड आउने प्रोभाबिलिटी हो नि।
प्रोभाबिलिटी अफ हेड आउने भनेको कति हुन्छ ल भन्नु त?
प्रोभाबिलिटी अफ हेड आउने भनेको कति हुन्छ ल भन्नु त?
दुईटा मध्ये एउटा आउने हो नि त, जम्मा दुईटा आउन सक्ने एउटा, ठिक छ?
दुईटा मध्ये एउटा आउने हो नि त। जम्मा दुईटा आउन सक्ने एउटा, ठिक छ।
जम्मा दुईटा आउन सक्ने एउटा।
जम्मा दुईटा आउन सक्ने एउटा। यहाँ तल पनि प्रोभाबिलिटी अफ टेल आउने सम्भाव्यता कति, प्रोभाबिलिटी कति हो?
तल पनि प्रोभाबिलिटी अफ टेल आउने सम्भाव्यता कति, प्रोभाबिलिटी कति हो? 1 बाई
1 बाई
सेम।
सेम हो।
सेम हो।
टू नै।
जम्मा दुईटा आउन सक्ने टेल मात्र, आउन सक्ने हेड मात्र।
जम्मा दुईटा आउन सक्ने टेल मात्र, आउन सक्ने हेड मात्र।
यो या चाहिँ ल यसलाई
यो या चाहिँ यसलाई
यो हेड, यो tail,
यो हेड, यो tail,
probability of head
probability of head
equal to जम्मा 1 2 जम्मा दुईटा आउन सक्ने एउटा।
equal to जम्मा 1 2 जम्मा दुईटा आउन सक्ने एउटा।
यसबाट के आउन सक्छ?
यसबाट के आउन सक्छ?
यहाँ हेड आउन सक्छ, ठिक छ?
यहाँ हेड आउन सक्छ, ठिक छ।
अनि यसपछि probability of tail,
अनि यसपछि probability of tail, टेल भनेको यहाँ जम्मा दुईटा आउन सक्ने
tail भनेको यहाँ जम्मा दुईटा आउन सक्ने एउटा,
एउटा।
एउटा, ठिक छ।
ठिक छ। यसमा के आउन सक्छ?
यसमा के आउन सक्छ?
टेल।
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 अब यो त एकपटक उफारेको हो कि होइन?
अब यो त एकपटक उफारेको हो, हो कि?
अब फेरि उफार्ने, यो कोइनलाई एक फेर फेरि उफार्ने पर्यो अघि, यसलाई फेरि उफार्ने, यो पहिलो पटक भयो,
अब फेरि उफार्ने, यो कोइनलाई एक फेर फेरि उफार्ने पर्यो, यसलाई फेरि उफार्ने, यो पहिलो पटक भयो, एक पटक भयो।
एक पटक भयो। अब दोस्रो पटक उफार्दाखेरि,
दोस्रो पटक उफार्दाखेरि,
यो हेडपट्टि फर्केको कोइनलाई उफार्दाखेरि,
यो हेडपट्टि फर्केको कोइनलाई उफार्दाखेरि,
यो हेड फर्केको कोइनलाई उफार्दाखेरि एक फेर हेड आउँछ, अर्को फेर
यो हेड फर्केको कोइनलाई उफार्दाखेरि एक फेर हेड आउँछ, अर्को फेर
टेल आउँछ, ठिक छ?
टेल आउँछ, ठिक छ।
यसको प्रोभाबिलिटी कति हुन्छ?
यसको प्रोभाबिलिटी कति हुन्छ?
प्रोभाबिलिटी अफ हेड भनेको
प्रोभाबिलिटी अफ हेड भनेको
1/2।
1/2।
यो पनि प्रोभाबिलिटी अफ टेल भनेको कति हुन्छ?
यो पनि प्रोभाबिलिटी अफ टेल भनेको कति हुन्छ?
1/2।
1/2।
यसको पनि सेम, यो देख्दा टेल भयो नि, यो त कोइन हो नि त,
यसको पनि सेम। यो देख्दा टेल भयो नि, यो त कोइन हो नि त,
हैन?
हैन?
यहाँ माथि हेड छ, यो हेड भएकोलाई टस गर्दाखेरि त कि हेड आउँछ कि टेल आउँछ नि, आउँछ आउँदैन?
यहाँ माथि हेड छ, यो हेड भएकोलाई टस गर्दाखेरि त कि हेड आउँछ कि टेल आउँछ नि, आउँछ आउँदैन?
हेर त, यो हेड भएको कोइनलाई
हेर त, यो हेड भएको कोइनलाई एक फेर उफार्ने हो भने कि हेड आउँछ कि टेल आउँछ?
कि हेड आउँछ
हेडै आउँछ भन्ने छैन नि त।
कि हेड आउँछ यहाँ
कि हेड आउँछ कि टेल आउँछ। टेलबाट सुरु भएपछि कि हेड आउँछ कि टेल आउँछ।
कि टेल आउँछ। हजुर।
हजुर।
एकचोटि बुझाइदिनु, मैले बुझिनँ।
ल एकछिन है। फर्स्टमा हेर।
फर्स्टमा हेर।
यो
यो हेड, यो टेल, एउटा कोइन हो यो।
एउटा कोइन यो कोइनलाई
यो कोइनलाई टस गर्दाखेरि के आउँछ रे?
कि हेड कि टेल आउँछ।
कि हेड आउँछ कि टेल आउँछ।
लेखौँ है, लेख्न पनि अब
लेखौँ है, लेखौँ। लेख्न पनि पर्छ। हेड आउने भनेको के हो भन्दा
हेड
आउनु भनेको
हेर्नु है,
हेर्नु है,
हेड
हेड आउनु भनेको के हो भने
ल
ल यहाँ हेर्नु।
हेड
हेड आउनु भनेको के हो भन्दा प्रोबाबिलिटी अफ हेड, जम्मा प्रोबाबिलिटी हुन सक्ने जम्मा भनेको एउटा एच एउटा टी, टोटल 2, आउन सक्ने हेड एक, एका मुनि दुई।
जम्मा जम्मा टोटल आउन एक, बुझ्यो?
बुझ्यो?
अनि टेल
अनि यहाँ टेल, टेल भनेको जम्मा त एच र टी हो, यसबाट जम्मा 2 आउन सक्ने टी मात्र, टी मात्र भनेको एक हो नि,
यसबाट जम्मा आउन त्यो अब यहाँ एक फेर
त्यो भने एका मुनि त्यो। अब यहाँ के आयो? एक फेर कि एच आउँछ भन्यो, कि के आउँछ रे?
कि के टेल आउँछ,
टेल आउँछ भन्यो।
ठिक छ?
ठिक छ।
अब
अब
हामी
हामी
यहाँ यो त हेड आएको
आइपुग्यौँ। यो त कोइन हो। हेड आएको कोइनलाई फेरि टस गर्ने, हेड आएको कोइनलाई टस गर्दाखेरि फेरि हेड आउन पनि सक्छ
हेड आएको फेरि अथवा
अथवा
टेल पनि आउन सक्छ।
टेल आउन यसको त
टेल आउन पनि सक्छ। यसको त प्रोबाबिलिटी यो हेड आएको कोइनमा हेड मात्र हुन्छ र?
हुँदैन।
यहाँ त हेड
यहाँ त हेड आएको अहिले पो हेडपट्टि फर्क्यो त।
भरे त
भरे त यसमा त के के छ भन्दा एउटा एच पनि छ, टी पनि छ।
कि हेड आउँछ कि टेल आउँछ यो हेड
कि हेड आउँछ कि टेल आउँछ। यो हेड आएको कोइनलाई टस गर्दाखेरि यहाँ जस्तै P1 भयो, यो P2 भनेको कति हुने भयो?
यहाँ यो P2
P2 H भनेको कति हुने भयो?
1/2
1/2 नै हुने भयो।
किनकि यहाँ
किनकि यहाँ हेड र टेल मध्ये दुईटा आउन सक्ने एक।
यो
यो प्रोबाबिलिटी फर्स्ट, यो प्रोबाबिलिटी पहिलो पटक हेड आयो, दोस्रो पटक पनि हेड आयो।
पहिलो दोस्रो हेड आयो।
त्यसैले यसलाई हामी के भन्छौँ भन्दा एच एच भन्छौँ।
भन्दा एच एच के रे?
एच एच के रे?
पहिलो दोस्रो हेड।
पहिलो पटक पनि हेड, दोस्रो पटक पनि हेड।
ठिक छ?
ठिक छ।
के भने?
के भने?
भोलि
भोलि जाँच आउँछ नि, ध्यान दिएर हेर्ने।
ध्यान दिएर पहिलो दोस्रो हेड।
पहिलो पटक पनि हेड, दोस्रो पटक पनि हेड।
त्यसो भने P2
त्यसो भने P2 H बराबर यो 1/2 नै भएको हेडमा यसको हुन्छ एच एच।
यसको एच
एच एच।
फर्स्ट पटक पनि हेड, दोस्रो पटक पनि हेड।
दोस्रो ठिक छ?
हेड।
त्यसपछि
त्यसपछि
पहिलो
पहिलो पटक हेड आएको कोइनलाई टस गर्दाखेरि दोस्रो पटक कति आयो?
P2
P2 tail आयो।
टेल आउने
टेल आउने प्रोबाबिलिटी कति?
1/2।
1/2।
कति?
कति?
1/2।
1/2।
दुईटा मध्ये
दुईटा मध्ये एउटा हो नि त।
ल
ल यसमा के हुन्छ? जसरी यहाँ एचएच भयो नि,
यसमा
जसरी यहाँ एचएच भयो नि, यहाँ के हुन्छ?
के होला?
अँ?
होइन, एचटी।
हो, के
हो, के भयो?
एचटी।
एचटी।
एच। पहिला हेड।
एचटी नै।
हो, के भयो?
के भयो?
एचटी।
एचटी भयो।
यसलाई पछाडि यहाँनिर अलिकति यहाँ तपाईँसँग हुन्छ
यसलाई पछाडि लेख्नु न ल। यहाँनिर अलिकति तपाईँसँगै लेखेको यो हेड आयो।
यो भनेको
यो भनेको पहिला हेड, दोस्रो पनि हेड।
दोस्रो पनि हेड। यो पहिला हेड, त्यसपछि टेल।
यो पहिला हेड, त्यसपछि टेल।
सेम
सेम तल्लोमा
सेम तरिका टेल आएको टेल आएको यो त अब P2 अब
सेम तरिकाले यो टेल आएको कोइन हो। टेल आएको कोइनलाई टस गर्दाखेरि यो त P1 भइहाल्यो। अब P2 P2 अब टेल आएको कोइनमा त हेड आउन सक्छ नि त।
P2
P2 H बराबर के हुन्छ?
त्यही नै 1/2।
1/2।
1/2 नै हुन्छ।
ल भन्नुहोस् पहिला
ल भन्नुहोस् त, पहिला के आयो?
टेल आयो।
टेल आयो।
अनि के आयो?
अनि के आयो अहिले?
के आयो
के आयो भन्नु त?
पहिला
पहिला टेल आयो,
अनि हेड अब
हेड आयो।
हेड आयो भनेपछि यहाँ हेड आयो
भनेपछि यहाँ हेड भने के हुने भयो?
टिएच।
के हुने भयो?
टिएच।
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 गुड।
टेल अनि हेड। त्यसपछि यसको के हुन्छ? P to T भनेको
टिएच।
कति हुन्छ?
कति हुन्छ?
ए टिटी होला।
टिटी।
पहिला 1/2 हुन्छ।
यो
भनेको टी हो।
टेल
टेल आउँदाखेरि पहिलो पनि टेल, दोस्रो पनि
टेल।
ठिक छ?
ठिक छ?
ठिक छ?
ठिक छ?
ठिक छ सर।
ल कपीमा बनाउनु त्यो।
बनाइसक्यौँ सर।
बनायो?
बनायो?
सर।
हजुर सर, सक्यो बनाएर।
ल थाहा भइहाल्छ
थाहा भइहाल्छ नि कपीमा।
अब यो
एकदमै बिगार्न नहुने 16 नम्बरमा 5 नम्बरको क्वेसन आउँछ है प्रोबेबिलिटीबाट।
क्वेसन
नम्बर 16 नम्बरको क्वेसन आउँछ है।
5
क्वेसन नम्बर 5 मार्क्सको क्वेसन आउँछ प्रोबेबिलिटीबाट मात्र।
फिक्स
क्वेसन नम्बर 16 मा आउँछ। 16 को A B C
D गरेर
क ख ग घ पनि हुन्छ।
हजुर
हजुर
ठिक छ?
ठिक छ?
ल भन्नुहोस्
ल भन्नुहोस् त यसको नमुना क्षेत्रहरू के के रहेछ?
एउटा
कोइनलाई अथवा दुईटा कोइनलाई एकै पटक टस गर्नु।
के अरे
दुईवटा सिक्कालाई
उफार्दा,
दुईवटा सिक्कालाई उफार्दा कम्तीमा एउटा अग्रभागमा हेड, अगाडि चाहिँ हेड आउने, एउटा मात्र। एउटा आयो भयो, दुईटा आएन भयो, हुने होला भन्नु त?
कुन कुन अगाडि
अगाडि हेड आउने।
एच एच।
अब यहाँ सुन है, ध्यान दिएर, यो पछि पनि यसको नमुना चित्र
सुन है, चाहिन्छ। नमुना क्षेत्र तपाईँको कपीमा छ हैन?
छ सर।
ल मैले
प्लस गरेँ।
गरौँ
गरौँ।
अर्को
पेजमा गएँ ल म।
ल ल
ल यहाँ
हेर है।
कमा यसरी
कमा सोधिन सक्छ।
कम्तीमा
कम्तीमा
एउटा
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 हेड
आउने,
कम्तीमा
कम्तीमा एउटा हेड आउने
भन्नुको
अर्थ के हो भने नि, एउटा हेड आउने, कम्तीमा दुईटा कालो, कम्तीमा एउटा कालो आउने, त्यस्तो भन्छ है।
कम्तीमा कम्तीमा त्यस्तो भन्छ ध्यान दिएर बुझ है,
सुन्ने, बुझ है, कन्सेप्ट नबुझेको भने पाठै बुझिँदैन फेरि। कम्तीमा एउटा हेड आउने, हेड भनेको कम्तीमा एउटा भन्नुको मतलब एउटा भयो पनि भयो, दुईटा भयो भने भयो, हैन, तिनटा भयो भने भयो, तर एउटा भन्दा कम चाहिँ हुनु भएन, एउटा भन्दा कम चाहिँ
हुनु भएन।
हुनु भएन।
कम्तीमा
कम्तीमा एकजना त स्कुल आइज है भोलि भन्यो भने एकजना कम्तीमा आउनु पर्यो नि, दुईजना आयो नि भयो, तिनजना आयो नि भयो, तर कोही पनि आएन भने त कम्तीमा एउटा त भएन नि त।
भन्यो एकजना दुईजना तिनजना
कम्तीमा 20 रुपियाँ लिएर आऊ भनेपछि 20 रुपियाँ चाहिँ ल्याउनै पर्यो। अब 10 रुपियाँ ल्याएर त भएन नि त, त्यो 20 भन्दा कम ल्याएर त भएन। 30 ल्याए पनि भयो, 30 ल्याए पनि भयो, तर 20 त त्यहाँबाट दिन सकिन्छ नि त हामीले।
ठिक छ?
ठिक छ?
भनेपछि
अब कम्तीमा एउटा हेड आउने, कम्तीमा एउटा हेड आउने, एउटा मात्र हेड भयो हुन्छ। कम्तीमा एउटा हेड, कम्तीमा एउटा हेड।
योभन्दा
पहिला यसको नमुना क्षेत्र पनि कुरा गरौँ।
सर अगाडि आएको हो त्यो हेड?
म भन्छु कम्तीमा एउटा हेड आउने, ल कम्तीमा
ल, कम्तीमा एउटा हेड आउने। ल कम्तीमा एउटा हेड आउने के के छ भन्दा एउटा हेड आउने, एउटा एचएच पनि एउटा हेड भइहाल्छ, अर्को एचटीमा पनि एउटा हेड भइहाल्छ, अर्को टिएचमा पनि एउटा हेड हुन्छ।
अर्को अर्को ठिक छ?
ठिक छ?
यसमा
यसमा कम्तीमा एउटामा हेड छ कि छैन?
यहाँ
दुईटैमा छ नि सर, दुईटैमा छ नि, हुन सक्छ।
20
20 रुपियाँ ल्याऊ भने 30 रुपियाँ ल्याउनु त पाइयो नि त,
पाइएन?
पाइएन।
कम्तीमा 30 रुपियाँ त्यसै दुईटै अब सुन यही कुरा
कम्तीमा 20 ल्याऊ भन्यो भने 30 रुपियाँ ल्याउनु त पाइएन। दुईटै हेड हुन सक्छ। अब सुन यहाँ, यही कुरा फरक छ।
खमा भाषा
खमा भाषा राम्रोसँग बुझ्ने।
कम्तीमा
कम्तीमा
एउटा हेड एउटा अग्रभागमा
एउटा हेड एउटा अग्रभागमा हेड, अग्र भागमा
भागमा हेड, कम्तीमा
हेड। कम्तीमा एउटा
अग्र
अग्र भने के?
अगाडि।
हो,
हो, अग्रभागमा हेड आउने।
हेड आउने,
हेड आउने। के के हुन्छ यसमा ल भन त?
के के हुन्छ
के हुन्छ भन त?
एचएच र एचटी।
एचएच र एचटी।
ठिक छ।
ठिक छ।
अर्को
अर्को खमा
कम्तीमा
कम्तीमा
एउटा
एउटा
पश्च पश्च भागमा हेड आउने।
पश्च भागमा पश्च भागमा हेड आउने।
हेड
हेड आउने।
कम्तीमा एउटा
कम्तीमा एउटा पश्च भनेको
पछाडि।
पछाडि।
पछाडि भनेको पछाडि
पछाडि हेड आउने भनेको पछाडि हेड आउने के के छ?
टिएच।
एचएच र टिएच।
एचएच पनि परिहाल्यो। एचएच पनि परिहाल्यो, एउटा पछाडि हेड छ।
अनि यो पनि के हुने
टिएच।
के हुने भयो?
एचएच र अर्को टिएच।
एचएच र अर्को हुने भयो टिएच हुने भयो।
भाषा
भाषा कति फरक छ हेर त। कम्तीमा एउटा हेड आउने हो नि, ओहो मिलाएँ मैले भनेर आइन्छ एक्जाममा, तर यो पढिँदैन।
एक्जाममा, तर यो
यो अग्र अग्र भन्ने पढिँदैन, पश्च भन्ने पढिँदैन, अनि हामी बिगारेर आउँछ। अनि यहाँ मैले गरेको थिएँ फेल भएँ, सरले पढाउनु के पढाउनु भयो भन्ने लाग्छ।
ठिक छ।
ठिक छ, डायरीमा लेख्नु होला यस्ता कुराहरू।
Okay sir.
ल यो नोट
ल यो नोट हो है। यसको नमुना क्षेत्र पनि यहाँ माथि लेखिदिन्छु म। नमुना क्षेत्र, यसको आउन सक्ने चाहिँ नमुना क्षेत्र चाहिँ के के हो भनेर नमुना क्षेत्र लेख्नुहोस् भनेर पनि कहिले काहीँ सोध्छ। नमुना क्षेत्र SAMPLE sample space. एउटा कोइनलाई दुई पटक उफार्दा भन्छ अथवा दुईटा कोइनलाई एकै पटक उफार्दा चाहिँ के के हुनसक्छ भन्दा एचएच हुनसक्छ, टिएसटी हुनसक्छ, टिएच हुनसक्छ र टिटी हुनसक्छ।
ठिक छ।
ठिक छ।
यो
नमुना क्षेत्र यो पनि सोधेको छ है एक्जाममा। फर्स्टमा यो लेख्नुहोस्, त्यसको नमुना क्षेत्र लेख्नुहोस् भनेर सोध्छ, अनि त्यसपछि यसको प्रोबेबिलिटी निकाल्नुहोस् भनेर सोध्छ।
भयो।
भयो।
अब सुन्नु अब यस्तै कम्तीमा हेडको
अब है। म गरी कम्तीमा एउटा ठाउँमा टेल आउने।
र टेल
टेल आउँदाखेरि के हुन्छ भन्नु त?
तपाईँहरू
भन्नु ल, टेल आउँदा
TH TT HT।
ल है गुड।
ल है, गुड।
अब
अब
लेखौँ।
लेखौँ।
कम्तीमा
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 एउटा
एउटा
कम्तीमा एउटा
कम्तीमा एउटा
टेल आउने।
टेल आउने।
टेल आउने।
टेल आउने।
कम्तीमा
कम्तीमा एउटा टेल आउने सम्भाव्यता।
सम्भाव्यता। सम्भाव्यता कम्तीमा टेल आउने टेल आउने नमुना
सम्भाव्यता कसरी निकाल्ने? कम्तीमा एउटा टेल आउने सम्भाव्यता। टेल आउने नमुना क्षेत्र बनाउनु।
सरी, कहाँबाट भाग्यो? ल ठिक छ, अन्डु। कम्तीमा
कम्तीमा
एउटा
एउटा
टेल आउने।
टेल आउने।
कम्तीमा टेल आउने सम्भाव्यता।
कम्तीमा एउटा टेल आउने सम्भाव्यता।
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 कम्तीमा
कम्तीमा एउटा टेल आउने सम्भाव्यता।
सम्भाव्यता।
नमुना क्षेत्र भन्नुभएको
नमुना त्यसलाई
नमुना क्षेत्र ल। नमुना क्षेत्र।
सम्भाव्यता।
सम्भाव्यता पछि।
टेल आउने नमुना
टेल आउने नमुना क्षेत्र।
जस्तै
जस्तै टेल आउने, यसलाई एटलिस्ट वान पनि भन्छ इङ्ग्लिसमा।
यसलाई इङ्ग्लिसमा। एउटा
एउटा टेल आउने, at least one tail आउने, कम्तीमा एउटा टेल आउने सम्भाव्यता चाहिँ तपाईँको नमुना क्षेत्र चाहिँ
at least तपाईँको नमुना पहिला हेड आउन
पहिला टेल आएर हेड आउन सक्छ।
हेड आएर
हेड आएर
अर्को टेल।
हजुर,
हेड र टेल आउन सक्छ अनि टिटी नै आउन सक्छ।
टिटी कम्तीमा
टिटी पनि आउन सक्छ। कम्तीमा भनेपछि एउटा चाहिँ आउनु पर्यो नि त होइन?
कुरा बुझ्नु कुरा
कुरा बुझ्नु है। कुरा बुझेपछि मात्र एउटा टेल आयो, यहाँ पनि एउटा टेल आयो। त्यो दुईटामा जुनसुकै आयो भने एउटा टेल आइहाल्यो। अब यसैमा अगाडिको क्वेसनसँग जोडेँ मैले। कम्तीमा एउटा अग्रभागमा टेल आउने, अग्र भागमा टेल आउने, टेल आउने, अग्रभागमा टेल आउने। अग्रभागमा टेल आउने भनेपछि के होला भन्दा
टिटिएसटी।
ल, यसको पनि probability of tail at first भन्यो भने तपाईँको अगाडि टेल आउने, यहाँ हेर्नु त, अगाडि टेल आउने एउटा, अगाडि टेल आउने यो पर्न सकेन यो। बुझ्नुभयो?
पछाडि आएको छ।
त्यो पछाडि आएको छ नि त। हो, यसरी कुरा बुझ्नुभयो है। यो टी एस अनि टी टी। ल, फेरि अहिले यत्रो पढ भनिरहेको छु, पछि फेरि झुकिनु भएन। ल, अब कम्तीमा एउटा, कम्तीमा एउटा, कम्तीमा एउटा
पश्च भागमा टेल आउने।
पश्च भागमा के आउने? टेल आउने, टेल आउने। नमुना छिट्दा चाहिँ के हुन्छ भन्दा पछाडि टेल आउने, last tail. Probability of at last, at last है। एट फर्स्ट, एट फर्स्ट सुरुमा आउने, यो चाहिँ एउटा हुने भयो। पश्च भागमा टेल भनेपछि कुन हुने भयो? यो हुने भयो होइन, अघि इन्टु गरेको
एचटी र टिटी।
एउटा एचटी हुने भयो, अर्को टिटी हुने भयो।
अनि टिटी।
ठिक छ?
भयो
भयो।
ल अब
ल, अब दुवै
दुवै अर्को अर्को
दुवै अर्को योभन्दा मुनि अर्को एउटा लेख्नुहोस्।
दुवै
दुवै पटक दुवै पटक हेड आउने,
दुवै हेड आउने, हेड आउने, हेड आउने,
हेड आउने, हेड आउने भन्यो भने
के होला?
के होला?
हेड
हेड बराबर on both time, on both time,
T
दुवै दुवै
दुवै टाइम्समा, दुवै टाइममा पिएच भनेको चाहिँ के हुने भयो?
के हुने भयो? एच।
एच एच
ठिक छ?
ठिक छ। Probability of head equal to HH हुने भयो।
अब
अब सुन्नु है, अब तपाईँलाई मैले एउटा कुरा यहाँ आएर बेसिक कुरा आउँछु।
बेसिक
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 बेसिक कुरामा।
अब सुन्नु, यो
अब सुन्नु, यो प्रोबेबिलिटी अफ
अर्को
अर्को पनि एउटा कुरा गरौँ,
अर्को के
के कुरा गरौँ भने नि,
दुवै
दुवै पटक
टेल आउने,
दुवै पटक
के आउने?
के आउने?
टेल आउने,
टेल
टेल आउने,
टेल आउने।
टेल आउने।
Probability
Probability of tail
tail PT equal to
PT equal to
ल
the probability of T on both time, on both time.
on on यसको चाहिँ के हुन्छ?
यसको चाहिँ के हुन्छ?
के हुन्छ?
के हुन्छ?
टिटी।
टिटी हुन्छ।
टिटी हुन्छ।
ठिक छ?
ठिक छ।
भयो।
भयो।
अब सुन्नु अब हामीले
अब सुन्नु है, अब हामीले
यसमा अब हाम्रो अब हामी
यसमा अब हाम्रो क्वेसन छ। अब हामी क्वेसनमा गयौँ ल।
अब
अब यहाँ मैले
बेसिक
बेसिक कुरा भन्दै थिएँ,
बेसिक नलेज
बेसिक नलेज
तपाईँहरूलाई
तपाईँहरूलाई अब प्रोबेबिलिटी अफ एचएच भनेको यो के रे बाबु, यो भन त।
दुवै पटक हेड।
दुवै पटक।
दुवै पटक भन्दा नि पहिलो पटक पनि हेड आउने, दोस्रो पटक पनि हेड आउने, हो कि होइन? भनेको मतलब P1 head into P2 head. कुरा बुझिन्छ? र त पहिलो पटक probability at first time head, probability at second time head भनेको मतलब यो भयो, यो भयो, माथिल्लो भयो, अझै माथि। यहाँ हेर्नुहोस् त, प्रोबेबिलिटी अफ हेड यो P1 भयो, यो P2 भयो। यो फर्स्ट टाइम टस गर्दाखेरि यो पहिलो पटकको हो, यो पहिलो पटकको, यो दोस्रो पटकमा हो। दोस्रो पटकमा टस गर्दाखेरि पनि हेड आयो भने P1 head 1/2, P2 head कति भयो?
1/2 नै।
त्यसो भने यहाँ प्रोबेबिलिटी कति हुने रहेछ? 1/2 into 1/2 कति आयो?
1/2।
1 by 1/4 आयो।
1/4।
त्यसो भने अब म तल गएँ, यहाँ आएँ। त्यसो भने P1 head भनेको 1/2, यो पेन भएन, 1/2 into 1/2 equal to 1/4। ठिक छ? अब पहिलो पटक यसमा प्रोबेबिलिटी अफ अनि एचटी भन्नुको अर्थ के रहेछ? ल भन्नु त।
हेड र टेलै आउने।
प्रोबेबिलिटी फर्स्ट टाइममा हेड आउने,
सेकेन्ड टाइममा टेल।
सेकेन्ड टाइममा टेल आउने, P2T। अब यसको प्रोबेबिलिटी माथि हेर्न जान्नु पर्यो है। यहाँ हेर्नुहोस् त, माथि, यहाँ, योभन्दा माथि। ल, फर्स्ट टाइममा हेड यो भयो, ठिक छ? सेकेन्ड टाइममा टेल यो भयो। अहिले पो इक्वल छ र मजाले बुझिन्छ। भोलि त यहाँ डिफ्रेन्ट डिफ्रेन्ट आउँछ नि। कालो जस्तै यहाँ केटा र केटी हुँदाखेरि पहिलो केटा दोस्रो केटी आउने सम्भाव्यता भन्छ। के अरे? पहिलो केटा दोस्रो केटी हो, त्यसरी है।
दोस्रो केटी।
यो एस र टी भनेको के रहेछ? पहिलो हेड दोस्रो टेल। पहिलो पटकको हेड यो भयो, P2T भनेको 1/2 भयो, ठिक छ?
ठिक छ।
ल, अब तल गएँ। त्यसो भने यसमा पनि 1/2
अनि
1/2 कति आयो?
1/2।
1 by
1/4।
ल, अर्को पनि अब पेज अर्को लिएँ। यसमा गर्नुभयो?
गरिसके।
ल, फिगर माथि हेर्दाखेरि गर्दाखेरि माथि हेर्दै लेख्दै गर्नु है, अघिल्लो पेजमा भएको कुरा, ठिक छ? अब पालो कसको? प्रोबेबिलिटी अफ फर्स्ट टेल अनि हेड।
सेकेन्ड हेड।
फर्स्ट टेल भनेको P1T, पहिलो पटक हेड, दोस्रो पटक
पहिलो पटक टेल सर।
टेल, पहिलो पटक टेल, दोस्रो पटक हेड।
हेड।
यसको प्रोबेबिलिटी पनि त्यही हो, हेर्नु है। पहिलो पटक टेल, पहिलो पटक टेल, दोस्रो पटक हेड, ठिक छ? यहाँ हेर्नु त, यहाँ हेड आयो दोस्रो पटक, पहिलो पटक के आयो? टेल आयो, ठिक छ?
टेल।
त्यसपछि लु, यहाँ आयो 1/2 into 1/2 कति आयो?
1/4।
1/4। अब प्रोबेबिलिटी अफ अर्को के छ? दुवै पटक टेल, दुवै पटक टेल, P1 पनि T, P2 पनि T। त्यसको मतलब कति हो? यो पनि 1/2 इन्टु दोस्रो पनि 1/2 equal to 1/4।
ल
यहाँ हेर्नुहोस् त, पहिलो पटक पनि टेल, अब रेड लिएन यसलाई, येल्लो यो कलर लिउँ है त। पहिलो पटक पनि टेल, दोस्रो पटक पनि टेल। यसको र यसको प्रोबेबिलिटी गरेपछि यो आउँछ। यहाँ हेर्नु न, यहाँबाट आउने बाटो यस्तो आयो भने यो टिटी, यस्तो गयो भने टिएच, यस्तो गएर यस्तो झऱ्यो भने एचटी, यस्तो मास्तिर गयो भने एचएच। बुझिन्छ? बाटो हेर्ने बाटो। टिटी भनेको टी टी, यो यसको र यसको प्रोबेबिलिटी। टिएच भनेको टी इन्टु एच, अनि एच यो एच इन्टु टी भयो भने एचटी, एच इन्टु एच भयो भने एचएच।
ठिक छ?
ठिक छ?
भयो
भयो।
ल अब
ल अब
नेक्स्ट।
नेक्स्ट।
अब हाम्रो
क्वेसनले के सोधेको छ भने
दुईवटा
सिक्का उफार्दा कम्तीमा एउटा अग्रभागमा हेड आउने।
ल
दुईवटा सिक्का उफार्दा
सिक्का
उफार्दा कम्तीमा एउटा अग्रभागमा
के आउने?
के आउने? हेड आउने। हेड आउने भनेपछि हाम्रो स्याम्पल स्पेस टोटल भनेको के हुन्छ अरे? नमुना सोलुसन। दुई पटक सिक्का उफार्दा अथवा दुईवटा एकपटक उफार्नु र दुईवटा सिक्कालाई एकपटक उफार्नु र एउटा सिक्कालाई दुई पटक उफार्नु कुरा उयो। त्यसैले अब मैले यहाँ दुई पटक एउटा सिक्कालाई उफार्दा दुई पटक एउटा सिक्कालाई उफार्दा स्याम्पल स्पेस के के हुन्छ अरे?
T H H T A T H
HS हुन्छ,
TH
र
TT.
त्यसो भने नम्बर अफ एस कति हुने भयो?
कति हुने 1 2 3 4।
कति हुने भयो? 1 2 3 4। कति हुने भयो?
4।
4।
4।
कति हुने भयो?
4।
4।
4।
अब तपाईँले
अब तपाईँले
अनि
त्यसो भने
अब
अब
सर टिटी पनि पर्छ र?
हजुर
हजुर
टिटी
होइन,
होइन, एस भनेको चाहिँ टोटल जम्मा।
यो त जम्मा हो नि त।
जम्मा।
जम्मामा सबै पर्छ।
जम्मा चाहिँ सबै हो नि त। अब तिमीले भने जस्तो यो चाहिँ आउन लाग्यो म, अग्रभागमा एच आउने अब आउँछ ल।
अगाडि
अग्र भागमा हेड आउने, हेड आउने, हेड आउने चाहिँ एच एच अग्रभागमा एच आउने त के के हो?
H H H T.
अग्रभागमा
एच आउने के के हुन्छ?
H H H T.
अग्रभागमा के छ? हजुर
टिएच भनेको त अनि टेल होइन र?
एउटा अग्रभागमा एच आउने।
टिएच भनेको
ए बुझेँ बुझेँ।
के अरे के अरे?
के अरे?
ल
एच टिएच भनेको पश्च भागमा आउने हो नि त।
टिएच
टिएच भनेको पश्च भागमा आउने भयो नि।
अग्रभागमा आउने एचएच र एचटी होला हौ।
एचएचएसटी होला हो।
दुईवटा कम्तीमा अग्रभागमा
दुईवटा सिक्का उफार्दा कम्तीमा एउटा अग्रभागमा एच आउने।
ल अब हामीले
अब के गर्न सकिन्छ भन्दा अग्रभागमा एच आउने कतिवटा भयो?
दुईटा।
अग्रभागमा हेड आउने एच भयो, एउटा एच एच हुने भयो,
एचटी।
एचटी हुने भयो। अब हामीले सिधै एच एच भनेको कतिवटा हो? 1 2। नम्बर अफ एच चाहिँ कति भयो?
2।
अब यसपछि probability of head at first भन्यो भने त्यति बेला के हुन्छ? नम्बर अफ एच का मुनि नम्बर अफ एस हुन्छ। त्यसो भने कति आयो? 2 अपन भनेपछि 2 अपन भनेको 1 अपन 2 आयो। तर तपाईँको किताबमा चाहिँ त्यहाँ के लेखाएको छ भने नि, दुईवटा सिक्का उफार्दा कम्तीमा एउटा अग्रभागमा हेड आउने भनेको छ। एउटा हेड आउने भनेको के हो?
1 by 2।
1 by 2। त्यसले त त्यहाँ यो अग्रभाग भन्ने नराखिकन भइन्छ क्या एन्सर। एउटा भागमा अग्रभाग नभन्यो भने त हेड आउने कम्तीमा एउटा हेड आउने हो नि त। कम्तीमा एउटा हेड आउने, कम्तीमा एउटा चाहिँ हेड आउने। यो 1 2 3 राखेपछि तिनका मुनि 4 आउँछ कि है। तर एन्सर चाहिँ तपाईँको तिनका मुनि 4 छ त्यहाँ बुकमा है। त्यो एन्सर तिनका मुनि 4 कति बेला हुन्छ भन्दा यो अग्र भन्ने क्वेसनमा भएन भने मात्र तिनका मुनि 4 हुन्छ। कुरा बुझ्यो? अग्र भएन भने त कम्तीमा एउटा हेड आउने हो नि त। त्यति बेला त यहाँ त के हुन्छ? टिएच पनि हुन्छ, टिएच पनि हुन्छ नि त। यहाँ के हुन्छ अरे? टिएच पनि हुन्छ नि, 1 2 3 हुन्छ। अनि यहाँ त्यसपछि यहाँ 3 आउने भयो, यहाँ 3 आएछ, अनि यहाँ 3 बाई 4 हुन्छ। हेड बाई टोटल है, के अरे? Head by total.
तर क्वेसनमा छ त अनि अग्रभाग भनेको
छ। त्यो भएपछि त त्यहाँ त्यही भएर एन्सर त्यहाँ त्यति बेला क्वेसन अनुसार चाहिँ 1 बाई 2 भयो कि मैले गरेको एन्सर ठिक छ।
एन्सर चाहिँ। ठिक छ? क्वेसन 1 बाई
अनुसार चाहिँ के हुन्छ? 1 बाई 2 हुन्छ। 1 बाई 2 यदि अग्रभागलाई राखेर गर्ने हो भने 1 बाई 2 एन्सर। अग्रभागलाई हटाएर गर्ने हो भने चाहिँ त्यसको एन्सर कति हुन्छ?
3 बाई
3 बाई 4 हुन्छ।
बुझ्यो?
बुझ्यो?
ल यसै गरी
ल एउटा डाइसलाई उफार्दा रुट सङ्ख्या आउने यो अस्ति पढाएको छ। डाइसको अस्ति पढाएको छ है।
कति भयो टाइम?
कति भयो टाइम?
9:30 टाइम सकिसक्यो आज
9:30 भइसक्यो। है आजको। मैले पढाएको कुरा चाहिँ धेरै बुझ्नु होला, त्यो लङ क्वेसनमा एकदमै इम्पोर्टेन्ट छ।
बुझ्नु होला,
जस्तै अब मैले डाइसको कुरा गरिनँ, डाइसको अस्ति गरेको छु। डाइसमा एस बराबर कति हुन्छ अरे? 1 2 3
4 5 6।
नम्बर अफ एस कति भयो?
6।
6। अब रुट सङ्ख्या, रुट सङ्ख्या भनेको रुट सङ्ख्या यसमा हुने रुट सङ्ख्याहरू को कसले चिने रुट सङ्ख्या भनेको?
2 3 5।
हो, 2 3 अड नम्बर। ल, अड नम्बर बराबर 2 3
3 5।
त्यसो भने नम्बर अफ ओ कति हुन्छ? एक सदस्य, दुई सदस्य, तीन सदस्य।
3।
3। त्यसो भने प्रोबेबिलिटी अफ ओ भनेको कति होला?
Number of S by number of
Number of S by
के हुन्छ?
Number of O.
Number of O by number of
O by number of S.
जे पनि भने है, जे पनि लाग्छ त्यो भने। Number of O by number of S.
भनेपछि 3 by
यसमा चाहिँ कति हुनुभयो? 3 by हेर्नुहोस् त, तपाईँको खको एन्सर कमा छ, कको एन्सर खमा छ बुकमा।
1 by 2।
सर 6 छ त नि, 3 बाई 6 भएन?
कहाँ छ?
कहाँ छ?
एस त 6 छ त।
ए
ए 6 6।
त्यसो
त्यसो भने कति भयो? 1 by 2।
1 by 2।
1 by 2।
ठिक छ?
ठिक छ?
3 1
3 1 जा 3,
3 1 3 2 6।
3 1 जा 3, 3 2 जा 6।
कति भयो?
कति भयो?
1 बाई
1 बाई 2 भयो?
भयो? बुझिन्छ?
बुझिन्छ?
बुझिन्छ।
ल
ल
अब अर्को हेरौँ।
अब अर्को हेरौँ।
राम्ररी
राम्ररी फिटेको तासको गतिबाट एउटा तास थोप्दा मुहार भएको अनुहार भएको।
मुहार
मुहार भने के?
अनुहार भएको।
कतिवटा हुन्छ?
कतिवटा हुन्छ?
12।
12।
12। जम्मा तास कतिवटा?
52। 13।
अझै त गर्छ
अझै त गर्छ होला नि त।
4
4 3 जा 52, 4 3 जा 12।
अनि फोरले
अनि यसलाई फोरले काट्दाखेरि
13।
ल मुहार
मुहार भएको।
गफ है यो।
मुहार
मुहार भएको तास।
मुहार अनुहार।
भनेको अनुहार।
फेस कार्ड
फेस कार्ड कतिवटा हुन्छ अरे?
अस्ति
12वटा।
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 जम्मा
जम्मा तास।
52।
जम्मा तास यस बराबर कति?
52।
52।
52।
52।
अनि मुहार
अनि मुहार हुने मुहार भएको
भएको तासको
तासको सम्भाव्यता। मुहार भएको तास आउने सम्भाव्यता।
तास आउने सम्भाव्यता।
तास आउने सम्भाव्यता।
सम्भाव्यता।
Probability of the face. Probability of face.
के हुन्छ ल?
के हुन्छ ल भन्नुहोस् यसको Formula?
formula?
Number of F by number of S.
Number of F by number of
number
Number of S.
Good.
Good.
त्यसो भने
त्यसो भने face card भनेको 12
12 by
अनि यो अब
अनि यो भनेको 52। तपाईँलाई क्यालकुलेटर हान्न आउँदैन भने यस्तो गर्ने, यहाँ हेर्नु है।
काट्न 12लाई दुईले दुई छक्का दुईले दुई तिन अब
काट्न आउँदैन भने 12लाई यसरी टुक गर्ने, दुईले दुई छक्का 12, दुईले दुई तिन छ। अब काटिँदैन। 52लाई पनि त्यसै गरी गर्ने।
52लाई टूले टू टू यहाँ वान
52लाई टूले टू टू जा फोर, यहाँ वान बाँकी 12 भयो।
12
12 भइसकेपछि टू सिक्स जा 12।
12। टुवेल्भले टू वान जा सिक्स।
टुवेल्भले टू वान जा टू, टू थ्री जा सिक्स।
भनेपछि टू
भनेपछि टू इन्टु टू, यसको यहाँ राखिदिने।
12
12 भनेको two into two into three.
two हेर्नु त।
हेर्नु त।
12
12 भनेको कति छ?
Two into
two into
2 into 2 into 3.
By अनि 52
by अनि 52 भनेको two into two into 13।
13।
13.
Two into two into 13।
13।
अब काटिदिने एउटै भएको।
टू र टू यो टू र कति बाँकी?
टू र टू काट्यो, यो टू र यो टू काट्यो, कति बाँकी?
थ्रीका मुनि
थ्रीका मुनि
3 by 13.
3 by यो चाहिँ के भयो?
3 by 13। यो चाहिँ के भयो?
फेस कार्ड ठिक छ?
फेस कार्ड भयो। ठिक छ?
भयो?
भयो?
भयो सर।
ल।
ल, त्यसो भने म एउटा क्वेसन सोध्छु ल।
हुन्छ सर।
पाँचजना केटा बोइज र छजना केटी एउटा कोठामा छन्।
बोइज र छजना एउटा तिनीहरूलाई दुई पटक
तिनीहरूलाई दुई पटक गरेर निकाल्दा दुई पटक गरेर निकालियो।
दुई पटक पहिलो
पहिलो केटी
पहिलो
पहिलो केटी
र दोस्रो दोस्रो
र दोस्रो दोस्रो केटा दोस्रो केटा आउने सम्भाव्यता केटा पर्ने सम्भाव्यता कति होला?
दोस्रो केटा आउने केटा कति होला? कति होला?
कति होला?
ल भन्नुहोस्।
ल भन्नुहोस्।
केटी केटा।
ल गर्नुहोस्
ल गर्नुहोस् त कपीमा।
आज 35 भइसक्यो।
आज 35 भइसक्यो।
अब
अब 5 मिनटभन्दा बढी लान। ल यहाँ हेर्नु ल।
पाँचजना बोइज छजना गर्ल्स।
पाँचजना बोइज छजना गर्ल्स।
यसलाई पहिलो P1
यसलाई पहिलो पटक P1 B भनेको प्रोबेबिलिटी अफ बी भनेको यसमा जम्मा कति भन त?
यसमा जम्मा
पाँचजना।
होइन।
होइन।
11जना।
जम्मा टोटल
जम्मा गर्ल्स छजना। टोटल कति एस बराबर?
11।
11।
भनेपछि
भनेपछि P1 B भनेको कति हुन्छ?
पाँचका मुनि 11।
गुड।
गुड।
पाँचका त्यसो भने
पाँचका मुनि 11। त्यसो भने P2 G भनेको कति? P1 G भनेको कति होला?
छका मुनि 11।
छको मुनि 11।
छका मुनि 11।
अब यहाँ
अब यहाँ सुन है,
यसमा एक फेर
यसमा दुईटा केस हुन्छ। एक फेर निकालेको केटा फेरि भित्र त हुँदैन।
पुनः
पुनः नराखी भन्ने हुन्छ। यहाँ दुईटा शब्द याद गर्नु ल।
पुनः नराखी
पुनः नराखी, पुनः राखेको छैन भन्यो भने त्यो नराखी भनेछ। पुनः नराखी भन्यो भने राखिँदैन, यो घट्यो। पाँचजना मध्ये एउटा केटा निकाल्यो, एक पटक मध्ये एउटा केटा निकाल्यो, कतिवटा केटा बाँकी?
चारटा।
चारटा केटा बाँकी। यो केटीको त यहाँ अहिले यसमा त घटेन नि त, यसमा त केटा मात्र निकाल्यो त यहाँ त।
यहाँ के मात्र
यहाँ के मात्र निकालेको?
केटाको मात्र।
केटा मात्र निकालेको। केमा बोइज मात्र निकाल्यो नि त यहाँ।
त्यसो भने
त्यसो भने यहाँ केटीको सङ्ख्या कति भयो?
6 जी नै भयो।
6 जी नै भयो।
ठिक छ?
ठिक छ।
यहाँ के
यहाँ के मात्र निकालेको?
केटी मात्र पहिलो
केटी मात्र निकालेको। पहिलो पटकमा केटी मात्र निकाल्यो भने त केटा त घट्दैन।
केटा त केटा कति 5 बी।
केटा त घट्दैन। केटा कति हुने भयो? 5 बी हुने भयो।
केटी चाहिँ एकले घट्यो 5 बी।
केटी चाहिँ एकले घट्यो 5 बी।
यसको दोस्रो निकाल्नु पर्यो।
ल
P2B कति होला?
कति होला? ल भन्नुहोस्
ल भन्नुहोस् त।
P2B
P2B भनेको कति होला?
3 होला।
हजुर
हजुर
3 होला sir.
4 by 10.
4 by
4 by
10.
Good.
Good.
A minus हो।
1 घटाउनु 4 by 10।
1 घटाउनु पर्यो नि। 4 by 10।
ठिक छ?
ठिक छ?
माइनस भयो sir.
4 by 10
4 by 10 भयो।
ल अनि
ल अनि P2 अब गर्ल्सको पालो कति हुन्छ?
कति हुन्छ?
6 by 10.
6 by 10।
त्यसपछि
त्यसपछि P2 बोइजको पालो
5
कति होला?
कति होला?
5 by
5 by 10.
5 by 10।
त्यसपछि
त्यसपछि P2 ए यहाँ गर्ल्स हुन्छ है।
P2
P2 girls कति हुन्छ?
5 by 10.
5 by 10.
5 by 10।
ल
ल दुवै केटा पर्ने सम्भाव्यता कति हो? प्रोबाबिलिटी।
दुवै केटा।
दुवै केटा।
दुवै
दुवै केटा।
दुवै केटा
दुवै केटा भनेको
दुवैजना
दुवैजना केटा पर्ने कति हुन्छ भन्नु त?
ए
इरेजमा जाँदो रहेछ त। ल
दुवै यो पनि यो पनि P1 P2 कति भयो?
दुवै केटा पर्ने, यो पनि केटा, यो पनि केटा। P1 पनि केटा, P2 पनि केटा। कति भयो?
PBB
PBB equal to कति हुने भयो?
P1
P1B तपाईँ लेख्नुहुन्छ त्यो, मैले डाइरेक्ट गरेँ ल।
हुन्छ sir.
5 by 11
into
into कति हुने भयो?
into कति हुने भयो?
4 by
4 by 10।
10।
ल
ल अब यसलाई काट्दिउँ न। 2 2 जा 4, 2 5 जा 5, 5 र 5 काट्यो, कति बाँकी?
2 by 10।
2 by 10।
5।
ठिक छ?
ठिक छ?
2 by
2 by 11 है।
2 by 11।
2 by 11।
यस्तो 5
यस्तो गरे नि भयो। 5 4 जा 20, 5 4 जा
5 5 अनि
5 4 जा 20 अनि 11 इन्टु 10, 10 2 जा 20, 2 का मुनि 11 है।
10 20, है। बुझिन्छ?
बुझिन्छ?
अब
यही क्वेसनमा भोलि तपाईँले के निकाल्ने अरे? यही क्वेसनमा
यही अब
क्वेसनमा तपाईँको यहाँ बुकमा छ, छ यस्ता क्वेसनहरू गर्नु होला।
बुकमा नै गर्नु होला। अङ्ग्रेजी
महिनाको कुनै एउटा बालकको जन्म 30 दिन भएको महिनामै हुने।
30 दिन 30 दिन
कतिवटा महिनामा 30 दिन हुन्छ?
हजुर
सातवटा भन्नु आँटेको थिएँ।
गर्नु
पर्यो है। कतिवटा महिना हुन्छ त्यो खोज्ने। 30 दिन हुने महिनाहरू कुन कुन हो?
युट्युबमा
खोज्ने अथवा कहाँ खोज्ने, अनि त्यसलाई 12ले भाग गर्ने आइहाल्छ।
12 महिना भनेपछि नम्बर अफ एस 12।
कहाँ सबैमा 30 हुन्छ, कुनैमा 29 हुन्छ, फेब्रुअरी 29 हुन्छ, अरू 31 हुन्छ।
अरू त्यसरी सबैमा
हावातालमा नबोल न, कहाँ 30 हुन्छ त महिनामा?
सर क्यालेन्डर हेरेर गर्नु।
क्यालेन्डर भन्दा युट्युबमा खोज न, कुन कुन महिना कतिवटा महिनामा 30 दिन हुन्छ भनेर खोज
है।
है।
हजुर
हजुर
माघमा पनि
ठ्याक्कै है।
ठ्याक्कै 30 दिन हुने है।
यति
यति।
सर
हजुर
यो 30 महिना भनेकोलाई मात्रै एस मान्ने है?
यस त तपाईँको 12 भइहाल्यो।
12 12 महिना भयो।
12 भइहाल्यो। अब नम्बर अफ के छ अरे?
यो के छ 30 दिन
30 दिन हुने, 30 दिन हुने। ल 30 एनटी बराबर कति छ अब त्यो गर्ने। 12 महिनामध्ये कुन कुनमा 30 दिन हुन्छ? 4वटा, 5वटा, 6वटा, कतिवटामा हुन्छ 30 दिन हुने? एक्ज्याक्टली 30 डे।
ए बुझ्यो।
एक्ज्याक्टली 30 डे है। ठ्याक्कै 30 दिन हुने चाहिँ कुन कुन छ त्यो खोज्ने, अनि त्यसलाई यो 12ले भाग गर्ने आइहाल्छ।
ए बुझ्यो।
बुझ्नुभयो?
दुईको घ भनेपछि मलाई दुईको 12 चारवटा
दुईको घ भनेपछि मलाई लाग्छ दुईको घको 1/3 12 चारवटा हुनुपर्छ। चारवटामा मात्र 30 दिन हुन्छ जस्तो लाग्छ है। कुनै 31, कुनै 32, कुनै 29।
कुनै 29।
12 by 4
यो गर्दाखेरि यो सबै घटाएर 30 दिन मात्र बाँकी बस्ने चाहिँ चारवटा हुन्छ जस्तो लाग्छ है।
है।
तैपनि तपाईँले युट्युबमा खोज्ने अथवा नेटतिर खोज्ने, कति दिन हुन्छ त्यो पछि गरिहाल्छ।
अनि कति यो
यो ङको हिजो हामीले उदाहरणमा गरेको जस्तो। ल अब मैले एक फेर सबैजना साथीहरूलाई अगाडिबाट हामीले आज यो पढ्यौँ, के के पढ्यौँ त्यो ध्यान दिएर हेर्नु है। तपाईँहरूको लागि मैले यति धेरै मेहनत गरेको छु, अब पढ्ने कुरा चाहिँ पढ्नु पर्यो है। यहीँबाट सुरु गरेको थियो पेज नम्बर 276। यो तपाईँले बुझिहाल्नुभयो। एउटा कोइनलाई दुई पटक उफार्नु र एक पटक उफार्नुमा केही फरक छैन भन्ने कुरा। एचएस, एचटी, टिएच र टिटी हो। यो कसरी हुन्छ यो तपाईँले बनाएर पनि हेर्नु होला कपीमा घरमा फुर्सद भएपछि। अनि त्यसपछि सेकेन्डमा छ, दुईवटा सिक्कालाई उफार्दा कम्तीमा अग्रभागमा हेड, अगाडिपट्टि हेड आउने, अगाडिपट्टि हेड आउने,
एचएसएसटी
अगाडिपट्टि हेड आउने यो दुईवटा मात्र हो। यहाँ चारवटा छ, यहाँ चारवटा, जम्मा चारवटा मध्ये दुईवटामा हेड आउँछ। कति भयो? टुका मुनि, टुका मुनि फोर, टुका मुनि फोर भनेको वानका मुनि two is our right answer. तर त्यहाँ तपाईँको किताबमा यो अग्र भन्ने शब्दलाई खासै वास्ता नगरिकन गरेको छ है त्यहाँ, बुझ्नुभयो? अग्र भन्ने शब्दलाई महत्त्व नदिएको भएर अग्र नहुने भयो भने कति हुन्थ्यो? यो पनि हुन्थ्यो नि त,
3/4।
3/4 हुन्थ्यो। अब अग्र भएको कारणले गर्दाखेरि यो दुईवटा मात्र हुन्छ, त्यही भएर 2/4 1/2 is our answer. अब त्यसपछि यो भयो, यो त त्यसको अनुहार भएको तासको कुरा, अनुहार भएको 12वटा जम्मा 12 भयो। यो त तपाईँले बुझिहाल्नुहुन्छ। यो त्यत्रो टेबल बनाएको छु। तासको चाहिँ पछि धेरै आउँछ, अहिले छोडेको मात्र हो, पछि धेरै आउँछ पढ्ने कुरामा। तपाईँले तास चाहिँ बिर्सिनु भएन, अनुहार कुन कुन, कतिवटा कालो कतिवटा रातो
याद छ सर
है। त्यो टेबल पनि तपाईँले यसो डायरीमा के अरे नोट हुन्छ नि, जुन हामीले बनाएको नोटमा पनि त्यो मैले बनाएको फिगरहरू मजाले लेख्नु।
Okay sir.
ल अब यहाँ तल
सर।
हजुर।
त्यो 4/10 चाहिँ कसरी आयो बुझिनँ।
कहाँनिर?
त्यो अघिको।
ए म भन्छु, त्यहाँ आउँदैछु ल। यहाँ नमुना क्षेत्रको रूपमा, जस्तै नमुना क्षेत्र भनेको सबै के के आउन सक्ने, दुई पटकमा आउन सक्ने, दुई पटक टेस्ट गरेको जम्मैमा दुई पटक, यो दुईटा हुनु भनेको दुई फेर उफारेको छ। दुई फेर उफार्दा यो हेड हेड, यो हेड टेल, यो टेल हेड र यो टेल टेल। कम्तीमा एउटा हेड, कम्तीमा एउटा हेड भनेको यहाँ पनि एउटा हेड छ, यहाँ पनि एउटा हेड छ, यहाँ पनि एउटा हेड छ। र कम्तीमा एउटा अग्रभाग। हजुर,
बडीमा आयो भने चाहिँ,
बडीमा एउटा हेड भन्यो भने त के हुन्छ? बडीमा एउटा, बडीमा एउटा। गुड, कस्तो राम्रो प्रश्न गरेर है। बडीमा एउटा भनेको यो दुईटा मात्र हुन्छ। बुझ्यो?
बुझ्यो।
बुझ्यो बुझ्यो।
यस्तो होइन, यो मात्र होइन, बडीमा एउटा भनेपछि त एउटा पनि नहुनु पायो नि, यति सबै पर्छ। यो हेड हेडलाई घटाइदिने वानबाट, ठिक छ? के अरे बडीमा एउटा भन्यो भने सहिलो तिमीलाई यस्तो लेखिहाल्छु, यसो त तिमीले सोधिहाल्यौ, यतै लेखिदियो, अर्को पेजमा लेख्नु ठाउँ छ। कस्तो राम्रो प्रश्न गरे है। ल यो कम्तीमा एउटा हेड टेल आउने चाहिँ कहाँ हाल्छ? ल ल बडीमा एउटा भन्नुपर्छ, बडीमा एउटा हेड। यो पनि क्वेसनमा छ है, मोडल क्वेसनमा। बडीमा एउटा हेड, बडीमा एउटा हेड आउने सम्भाव्यता भनेको चाहिँ यसरी नै टेल भन्यो भने यहाँ हेर्नु है, सजिलो हामीलाई कुनबाट हुन्छ त्यो गर्ने। बडीमा एउटा हेड भन्यो भने पहिला दुवै हेड आउने निकाल्ने, प्रोबेबिलिटी अफ हेड हेड निकाल्ने, यो सकिहाल्नुहुन्छ। अनि त्यसपछि बडीमा एउटा भन्यो भने चाहिँ यसको के हो भने एउटा हेड अथवा टेल अथवा टेल अथवा हेड अथवा बडीमा भनेपछि कुनै पनि नआउन सक्छ नि त। बडीमा एकजना आइज है भन्यो भने त कोही पनि नआउन सक्छ नि, सक्छ सक्दैन? भन त। बडीमा एउटा आइज है, बडीमा एकजना भन्दा बढी नआइज नि भनेपछि कोही पनि नआउन सक्छ, पाइयो। बढीमा एकजना हुने, एकजनाभन्दा बढी पनि आइदियो भने त, एकजनासम्म आइदियो भने कोही पनि आउन, जिरोजना आउन पनि पाइयो, एकजना आउन पनि पाइयो, तर एकजनाभन्दा बढी चाहिँ आउनु पाइयो है। त्यसो भने एचएस, टिएस र टिटी भन्नुको अर्थ के हो भने बढीमा एउटाको कसरी पनि निकाल्न सकिन्छ छोटो तरिका भन्यो भने बढीमा एउटा भन्यो भने बढीमा एउटा हेड आउने भन्यो भने, हेड आउने भन्यो भने चाहिँ प्रोबेबिलिटी अफ एचएस कम्प्लिमेन्ट हो यो। त्यसो भने 1 minus HS, probability of HS है। यो तिनटाको निकालेर जोड्दै पनि हुन्छ। के अरे यसको निकाल्ने, के अरे यसको निकालेर जोड्दै पनि भयो, यसको निकाल्ने, यसको निकाल्ने, तिनटालाई जोड्दै पनि हुन्छ। त्यो लामो बाटो नगएर यसरी के पनि गर्न सकिन्छ भने 1 माइनस प्रोबेबिलिटी अफ एचएस गर्दा पनि हुन्छ। जम्मा 1 हुने हो, सबै चारवटैको 1 हुने हो नि त। योसँग के छुट्यो यहाँ? एचएस छुट्यो होइन। सबै जोड्दाखेरि कति हुन्छ? सबै जोड्दाखेरि कति हुन्छ? 1 हुन्छ। जम्मै जोड्दाखेरि कति हुन्छ? 1 हुन्छ। अब 1बाट यो एचएसलाई घटाइयो भने के आउँछ? ए आउँदै आउँदैन? त्यसो भने 1 minus probability of HS भन्ने यो गर्दा पनि हुन्छ। होइन भने सर हामी यो निकाल्छौँ नि, यसको probability of HS plus probability of TS plus probability of TT निकालेर सबैलाई जोडिदिन्छौँ नि भन्यो भने त्यो पनि मिल्छ, एउटै एन्सर आउँछ है। बुझ्यो? एक्जाममा यो सूत्र झुकियो भने कहिलेकाहीँ झुकिन्छ नि त हामीले, अब कुन हो कुन हो जस्तो लाग्छ, कुन घटाउने कुन घटाउने जस्तो लाग्छ, त्यति बेला के भने एउटा बढीमा एउटा भनेपछि यो निकाल्ने, यो निकाल्ने, यो निकाल्ने जोड्दै पनि भयो, अथवा त्यसमा 1बाट त्यसलाई घटाइदिए पनि हुन्छ है। कस्तो राम्रो प्रश्न गर्नुभयो। अब हामीले ल यो कुरा बाँकी तपाईँहरूले नोटमा हेर्नु होला, अनि भिडियो पनि आउँछ। यति गरौँ। Good night. अब भोलि म एक फेरि हेर्छु कतिजना को को हुनुहुन्छ, त्यसपछि छुट्टिने।
सर कोचिङ भोलि कति बजीदेखि हो?
तिमीहरूको जिया सर म्यामसँग उहाँ जानुभएको छ घुम्न। मैले पढाउने हो, अब कतिखेर हुन्छ ठिक छैन। 13जना।
6:30 बजी आउनु।
हजुर 6:30 होइन, 7:20 भनेर राखेको छ कि डेबोडसलाई भनेर। यो टिकाराम बास्तोला भनेको को हो?
प्रिया।
प्रिया, ए प्रिया बोल त नानी।
प्रेजेन्ट छु सर।
के छ खबर? बुझिरहेछ? तिमी त आछौ भन्ने नै थाहा छैन अनि।
म भर्खर आएर जोइन भएको सर।
मेरो युट्युबमा भिडियो छ कि छुटेका क्लासहरूको?
हजुर।
भेटेको छौ मेरो च्यानल?
छैन।
ल यहाँ म पखाइ त मैले लेख्छु। कस्तो लागिरहेछ अब? कतिखेर छिर्यौ?
म कतिखेर 9:25तिर।
अनि यस्तो हुन्छ किन त यति ढिला?
म घरमा भर्खर आएको थिएँ नि त, आएर हेरेको क्लास भइरहेको रहेछ नि, छिरिहालेको।
ए पख ल, च्यानलको नाम लेख्छु। त्यहाँ ग्रुपमा लिङ्क छ होला, त्यहाँबाट पनि भेटिन्छ भेटिन्छ।
ल ल सर, म लिङ्कमा हेरिहाल्छु नि।
छ भिडियोको लिङ्क।
पख ल, सब्सक्राइब पनि गरिदिनु होला।
भइहाल्छ नि सर।
तपाईँहरूलाई कति धेरै मिहिनेत गरेको छु मैले। YUBARAJ युवराज सँगै PURI Puri 2377।
गणित सिकाइ छ होइन?
गणित सिकाइ है, गणित सिकाइ, गणित सिकाइ भन्ने च्यानल छ।
Okay sir.
त्यो च्यानलमा मेरो फोटो होला अगाडि। ल 2377। अनि कति 7:25मा छिर्यो भने 50 10 बज्न लागिसकेछ। हेऱ्यौ नि अलिअलि क्लास त? कस्तो लाग्यो?
राम्रै छ, म हिजो पनि आएको थिएँ त।
होइन? अनि बोल्नु पऱ्यो नि, सर म छु, यस्तो छ के छ है, पास गर्नुपर्छ। अर्को कुरा त्यस्तै हो, बोले नबोले पनि फरक कुरा हो, तर पास चाहिँ राम्रो नम्बर ल्याएर ट्याक्क पास गर्नु पऱ्यो। तिमीहरूको कोही पास हुँदैन भनेर मलाई रिस उठ्या भएर एकदमै तिमीलाई मिहिनेत गरेर पढाइरहेको छु।
स्कुलले त्यो पढायो भने नपढायो भने केही गरेर पास हुँदैन भनेर तिमीहरूले राम्रो गर्यो भने मेरो उपलब्धि है।
भोलि कति बजीदेखि?
भोलि कतिखेर हो है? कतिखेर आउँछस् पुनम?
खोइ।
भोलि 6:30 बजे आऊ अनि म पढाउँछु, कतिजना हुन्छ?
6:30मा के कतिमा हो?
6:30, 6:40तिर आइपुग न सबै। किन आउने भोलि?
सर भोलि कोचिङ चाहिँ कति हो फिक्स टाइम?
फिक्स टाइम कहाँ सरै हुनुहुन्न हेर साइन्स पढाउने। अब प्रतीक सरको पनि बाहिर कहाँ क्याम्पस कि कलेज पढाउनु थाल्यो अरे, यहाँ उस्तै पऱ्यो जागिर छोडिदिनु खाला विचारमा छन्। अब मेरो पो स्थायी जागिर भएर म छोडेर हिँड्न सकिनँ। अब यहाँ स्कुलमा बसेर विद्यार्थी बस्छ, टिचर राम्रा टिचर नटिक्ने भइहाले। अनि जिआर सरको कसको आफन्तीको नयाँ नयाँ ज्वाइँ बिहे छ अरे कहाँ? हेलो,
कोचिङ कति बजे अरे भन्दै थियो।
के अरे? के अरे भाइ?
कोचिङ सर कति बेलादेखि अरे भोलि?
कोचिङ भोलि जिआर सर हुनुहुन्न। म एउटाको मेरो एउटा विषय पढ्नलाई चाँडै बोलाएर नि के गर्नु, मैले पढाइरहेको छु, के गर्ने भन ल।
खोइ अब सर।
अब त्रिलोचन सरको ढाड दुख्छ, उहाँले पनि भ्याउनुहुन्न बिहान चिसोमा। सल्लाहै भएको छैन पढाउने कसरी भनेर। अब आउनु तपाईँहरू आउनु, म पढाउँछु। मेरो त के छ र, म पढाइहाल्छु, म पढाउन अल्छी गर्ने होइन, काम चाहिँ गर्नु पऱ्यो है।
हुन्छ हुन्छ।
ल तपाईँहरू आउनु अनि म पढाउँदै गर्छु। अरू विषय पढाइ भएन भने जानु होला नि के अन्त।
हुन्छ।
ल 7 7 के 6:40मा आइपुग्नु।
ए हुन्छ हुन्छ।
ल ल बाई, गुड नाइट।